काठमाडौँको मेयरमा बालेनले जितिसकेपछि के थाहा भयो भन्दाखेरि भने दलहरूसँग एक खालको असन्तुष्टि छ। स्वतन्त्र भनेर गयो भने के पाइन्छ? अलिअलि भोट पाइन्छ। बालेनले जितेको कारणले गर्दा त्यो सन्देश गयो। त्यो सन्देशको जगमा के बन्ने भन्दा स्वतन्त्र भनेर जाने, तर पार्टी बनाउने पनि पर्छ। बरु के गर्ने भन्दा पार्टीको नामै स्वतन्त्र बनाएर जाने। नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्दै गर्दा के भन्नु, उहाँको पदाधिकारीहरूले छानबिन गर्न पाइने। हामी भन्छौँ हाम्रो उपसभापतिमाथि छानबिन गरिनुपर्छ। छानबिन गर्ने प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस कहीँ लाग्यो, कहीँ निर्णय गरे, कहीँ दबाब दिए। आज छानबिन सिआइबीले गर्ने प्रक्रिया सुरु भएको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। काङ्ग्रेसका मान्छे, पुरानो दलका मान्छे यो भन्छ, नयाँ दलकाले के यही भने? एउटा स्थिर प्रधानमन्त्रीको खोजी देशलाई जरुरी छ। त्यसैले मैले तपाईँहरूले सुन्नु पनि भएको थियो, काङ्ग्रेसको महासमिति 1 2 3 4 भनेर कन्सेप्ट राखेको थियो। त्यसको अन्य सबै कुराको सारभन्दा पनि एउटा व्यक्ति एउटा जीवनमा दुई पटकभन्दा बढी प्रधानमन्त्री नहोस्, हुनुहुन्न भनेरै हो। यो बारेमा मैले केन्द्रीय समितिमा अरू विस्तारित भनेको छु, मिडियामा आएको छु, म त्यसमा जान चाहदिनँ। तर अहिले मेरो मस्तिष्कमा के छ भने यदि संविधान संशोधनको ढोका खोल्ने हो भने संसदको आकार घटाउला, मन्त्रीको आकार घटाउला, समानुपातिक कसरी व्यवस्थित गर्ने गरौँला। तर फेरि पनि निर्वाचनबाट आएको प्रधानमन्त्री चाहिँ वर्ष वर्षमा बदलिन्छ, दुई दुई वर्ष बदलिन्छ भने संविधान संशोधन गरेर भएछ कि? त्यसैले हामीले एउटा कुरा सोच्ने के हो भने सन् 2011मा बेलायतमा फिक्स टर्म पार्लियामेन्ट एक्ट भन्ने आएको थियो। त्यहाँ पनि विघटन भइरहेको अस्थिरता भयो भनेर के गरियो भन्दाखेरि भने फिक्स टर्म पार्लियामेन्ट एक्ट जसले सजिलै संसद विघटन हुन दिएन, बहुमतको साथ चाहिने बनायो। हामीले अब के सोच्नु परेको छ भने full term prime minister concept, एउटा प्रधानमन्त्रीले 5 वर्ष लगातार कसरी शासन गर्न सक्छ, 5 वर्ष संसद कसरी टिक्ला, चिन्तै नगरौँ। यो चिन्ता दूर गरे हुन्छ, किनभने सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेर परमादेश जारी गर्यो, त्यसले के भन्यो भने संसदभित्र विकल्प हुँदासम्म विघटन हुँदैन भन्यो। त्यसैले 74को निर्वाचनपछि 5 वर्ष संसदले काम गर्यो, दुई पटकको विघटनलाई उल्टाइराखेर बनेको जे नीति छ, सिद्धान्त छ, थेसिस जे भनेको छ, त्यो बमोजिम 79मा बनेको पार्लियामेन्ट 84सम्म जान्छ, 84मा बनेको पार्लियामेन्ट 89सम्म जान्छ। तर 5 वर्षमा 5जना प्रधानमन्त्री बनायौँ भने चाहिँ फेरि पनि निराशा भइरहन्छ। त्यसैले निराशा भत्काउनलाई देशलाई के आश्वस्त बनाउन जरुरी छ भने हामी यस्तो पद्धति संशोधन गरेर ल्याउँछौँ जसबाट यो देशको प्रधानमन्त्री 5 वर्ष लगातार जान सकोस्। त्यसको लागि मैले भनेको पनि छु कि चुनावमा जाँदै गर्दाखेरि के निश्चित गरेर संविधानमा जानुपर्छ भने यदि चुनावमा गएको दल दोस्रो भयो भने, चुनावमा गएको दल तेस्रो भयो भने, चौथो भयो भने सिधा क्लियर के कुरो भने चुनावमा गयो तर तिम्रो दल दोस्रो या तेस्रो या चौथो भयो भने 5 वर्ष तिम्रो दल सरकारमा जाँदैन। सरकारमा 5 वर्ष शासन गर्ने नैतिक अधिकार त्यो दललाई मात्रै हुन्छ जो दलले सिटमा ल्याएको सङ्ख्या मात्रै होइन, पपुलर भोटमा पहिलो स्थान हासिल गर्छ। त्यति भइसकेपछि अहिले जस्तो तेस्रोलाई, दोस्रोलाई, चौथोलाई फकाएर हामीले सबैलाई गाँसेर हामी दोस्रो भयो हामी 5 वर्ष बस्ने, तेस्रो भयो बाहिर बस्ने, 20वटा सांसद छन्, गृह मन्त्रालय चाहियो अनि मात्र समर्थन, यो यस्ता दिन सकिन्छ। त्यसपछि त्यसले के गर्छ भन्दाखेरि भने संसदीय दल बहुमत त आयो, दोस्रो तेस्रोलाई त बाहिर राख्यो, तर पहिलो भएको दलसँग पनि बहुमतको सिट त आएन। के गर्ने? 275को सङ्ख्यालाई, सिट सङ्ख्यालाई 185मै ल्याउनुपर्छ भन्ने मेरो कन्सेप्ट छ। 185 हुँदै गर्दा त्यसको कम्पोजिसन कसरी हुने, कसरी 185 भित्र निर्वाचन क्षेत्रहरू हुने, यो अलग छलफलको विषय हो। त्यसबारे अलिक विस्तारित कुनै बेला अलग मञ्च राखौँ। तर 185 भित्र नेपाली काङ्ग्रेस पार्टीले सरकार बनाउन चाहिने 94 सिट पाएन, 70वटा सिट पायो, सबभन्दा ठुलो दल भयो, 70 सिट पायो। अब बाँकी 24 सिट के गर्ने? त्यसको लागि सिधा कुरा के हो भने पपुलर भोट सबभन्दा बढी जुन दलले ल्याएको हुन्छ त्यो दललाई सरकार गठन गर्न नपुगेको बाँकी सिट सङ्ख्या चाहिँ संविधानमा सुरक्षित गरिदिनुपर्छ। सानो उदाहरण हेर्नु न, अमेरिकामा चुनाव छ राष्ट्रपतिको, यसो सर्च गरेर हेर्नुहोस्, वासिङटन डिसीमा जसले सर्वाधिक पपुलर भोट ल्याउँछ 6 सिट छ, 6 नै लान्छ, इलेक्टोरल कलेज 6 सिट लान्छ। ओहायोमा 16 सिट छ, 16मा 16 उसले लान्छ। 6 लाँदा त चिन्ता भएन, 16 लाँदा त चिन्ता भएन। बाफ रे बाफ, त्यो क्यालिफोर्नियामा जसले पपुलर भोट बढी ल्यायो, रिपब्लिकनले ल्यायो भने, डेमोक्रेटिकले ल्यायो भने, अहिले भन्दै गर्दाखेरि ट्रम्पले ल्याए पनि, कमला ह्यारिसले ल्याए पनि, पपुलर भोट बढी ल्याएपछि त्यहाँको 54 सिट छ, 54मा 54 एउटै दलले लान्छ, अर्को दलले 0 प्राप्त गर्छ। त्यसैले नेपालमा पुरा 5 वर्ष काम गर्ने प्रधानमन्त्री बनाउने हो भने पपुलर भोटको आधारमा जुन दलले सर्वाधिक पपुलर भोट ल्याउँछ त्यो दललाई नपुगेको 22, 24, 25वटा सिट उसैले पुरै लिएर जान्छ भन्ने बित्तिकै एउटा सिम्पल मेजोरिटी प्राप्त संसदीय दल बन्न सक्दछ। अब संसदीय दलले नेता छान्छ, सर्वसम्मत हुन्छ या चुनाव हुन्छ, छानिएको नेताले प्रधानमन्त्रीको शपथ ग्रहण गर्छ। शपथ ग्रहण गरेको मितिले उसलाई हटाउन नपाउने होइन, 2 वर्ष पुरा भए पछाडि 2 वर्ष पुरा भएको 30 दिनभित्रमा उसले विश्वासको मत लिन्छ। विश्वासको मत उसलाई दिइयो भने अब बाँकी सांसदहरूले पुरा चुप बस्ने हो। उसले के गर्नु पर्यो भन्दा बाँकी 3 वर्ष पनि शासन गर्छ। अविश्वासको प्रस्ताव होइन, विश्वासको मत। अविश्वासको प्रस्ताव नकारात्मक मनोविज्ञानले आउँछ, यसलाई निकालेरै छोड्ने हो, हटाएरै छोड्ने हो। तर विश्वासको मत पोजिटिभ मनोविज्ञानले आउँछ। मैले काम गर्ने हो, काम गरेर देखाउने हो र विश्वासको मत लिने हो भनेर उसले विश्वासको मत लियो, बाँकी 3 वर्ष पनि उसले शासन गर्छ। अनि 70 वर्ष भयो नेपालमा कुनै प्रधानमन्त्री 5 वर्ष शासन नगरेको। त्यसपछि हामी 5 वर्ष प्रधानमन्त्री देशले पाउन सक्ने परिकल्पनामा पुग्छौँ। त्यसैले मैले 1 2 3 4 भन्दै गर्दाखेरि 2 भनेको दुईपटक प्रधानमन्त्री हुने भनेको चाहिँ वर्षैपछि प्रधानमन्त्री फेरिने देशमा कसरी यसरी दुईचोटि भनेर हुन्छ भन्ने होइन। त्यसको पछिल्तिरको कन्सेप्ट के हो भन्दाखेरि भने 5 वर्ष पुरै काम गर्न सक्ने प्रधानमन्त्री हामी ल्याउन सक्छौँ भन्ने हो। त्यसले निराशा भत्काउँछ। निराशा भत्काउन केही गरेका राम्रा कुरा र निराशा भत्काउनका लागि स्थिर प्रधानमन्त्रीको कुरो। अर्को कुरो निराशा भत्काउने कुरो मेरो अन्तिम च्याप्टरमा म टुङ्ग्याउनतर्फ पनि लागेँ। भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भको विधिको कुरा के हो? एक दर्जन विधिहरू हाम्रा परिकल्पनामा छन्, त्यसमध्ये एउटा कुरा राखिराख्न चाहन्छु आज। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन कसले बनायो? 2048मा काङ्ग्रेसले बनायो। भ्रष्टाचार निवारण ऐन 2059मा कसले बनायो? काङ्ग्रेसले बनायो। बलियो अख्तियार बनाएर छानबिन गर्ने निकाय हामीले बनायौँ। तर त्यहाँ नियुक्त हुने मान्छे प्रक्रिया के हो? संवैधानिक परिषदले नियुक्ति गर्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रतिपक्षी नेता, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख हुँदै गर्दा के हुन्छ? राजनीतिक नेतृत्वको विश्वास जितेको मान्छे मात्रै त्यहाँ गएको छ। अब सोचौँ न, संविधान संशोधन गर्दा सोचौँ न, अख्तियारको प्रमुख आयुक्त हुने मान्छे काङ्ग्रेसको सभापतिसँग, एमालेको अध्यक्षसँग, माओवादीको अध्यक्षसँग भेटिराखेर म पनि बन्न चाहन्छु भनिराखेर बन्न पाउने दिन भत्काइदिउँ, बनाइदिउँ न। 20 वर्षसम्म न्यायिक क्षेत्रमा काम गरेको, 20 वर्षसम्म प्रशासनिक क्षेत्रमा काम गरेको, इन्टिग्रिटी भेटिङ सिस्टम भन्छ नि, उसको ब्याकग्राउन्डमा कुनै पनि ट्र्याक रेकर्ड हेर्दा खराब नदेखिएको मान्छेले कम्पिटिसनमा भाग लिएर ओपन कम्पिटिसनबाट अख्तियारको प्रमुख आयुक्त र आयुक्त बन्ने दिन बनाइदिउँ त कारवाही गर्ने निकाय बलियो काम गर्छ। त्यसले मात्रै पुग्दैन, धेरै कुराहरू छन्। मूलत राजनीतिको प्रवृत्तिको सुधारको कुरा छ। त्यसैले म राजनीतिको प्रवृत्तिको सुधार भन्दै गर्दा अन्तिममा कहाँ आउन चाहन्छु भने यहाँ कति बेला छ नयाँ भन्ने कुराको पछि लाग्नुपर्छ। पुरानोको दिन गए नयाँ दलका पछि लागौँ भन्ने कुरा आएको छ। नयाँ भनेको जन्ममितिले हुँदैन। निर्वाचन आयोगमा दल दर्ता गरेको हिसाबले नयाँ भन्ने हो भने 81मा नयाँ दल दर्ता होला, 82मा अर्को आएपछि त्यो 81को पुरानो हो, 83को चुनावको मुखमा अर्को, 84को चुनावको मुखमा अर्को दल खोल्ला, त्यो नयाँ हो। नयाँ दल भनेर हुन्न, नयाँ प्रवृत्तिको कुरा हो। पुरानो दलको अध्यक्षलाई, नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्यो, त्यो दलकाले के भन्नु? हाम्रो अध्यक्षमाथि छानबिन गर्न पाइँदैन भन्नु। पुरानो दलको उपसभापति धनराज गुरुङलाई सहकारी ठगीको आरोप लाग्यो, उहाँ आफैले संसदमा उभिएर के भन्नुभयो? म माथि छानबिन गर्न। पुरानो दल नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्दै गर्दा के भन्नुभयो? उहाँको पदाधिकारीहरूले छानबिन गर्न पाइँदैन। हामी भन्छौँ हाम्रो उपसभापतिमाथि छानबिन गरिनुपर्छ। छानबिन गर्ने प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस कहीँ लाग्यो, कहीँ निर्णय गरे, कहीँ दबाब दिए। आज छानबिन सिआइबीले गर्ने प्रक्रिया सुरु भएको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। काङ्ग्रेसका मान्छे, पुरानो दलका मान्छे यो भन्छ, नयाँ दलकाले के यही भने? नयाँ दलकाले अहिले तपाईँ के सुनिरहनु भएको छ भन्दाखेरि प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेर कसले भन्यो? छानबिन समितिले भन्यो। उहाँहरू के भन्नुहुन्छ? क्लिन चिट पाइयो भन्नुहुन्छ। प्रचलित कानुन बमोजिम कारवाही गर्नु ठगीको कुन लेभलको उचाइ होला क्या? काठमाडौँको मेयरमा बालेनले जितिसकेपछि के थाहा भयो भन्दाखेरि भने दलहरूसँग एक खालको असन्तुष्टि छ, स्वतन्त्र भनेर गयो भने के पाइन्छ? अलिअलि भोट पाइन्छ। बालेनले जितेको कारणले गर्दा त्यो सन्देश गयो। त्यो सन्देशको जगमा के बन्ने भन्दा स्वतन्त्र भनेर जाने, तर पार्टी बनाउने पनि पर्छ। बरु के गर्ने भन्दा पार्टीको नामै स्वतन्त्र बनाएर जाने, अनि एउटा आकार बन्यो। पहिलो कुरो त त्यहीँ ठगी भएको छ। मान्छेको स्वतन्त्र भावनालाई तिमी कुन पार्टीको भन्दा पार्टीको होइन, तर के को भन्दा स्वतन्त्रको। स्वतन्त्र भने कुन हो? स्वतन्त्र चाहिँ फेरि पार्टी हो। पार्टी हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने पार्टी हुँदैन। बन्यो। अब हुँदा हुँदा ठगीको लेभल कहाँसम्म आयो भन्दाखेरि भने तपाईँको चाहिँ छानबिन समिति भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्ने। उहाँहरू भन्नुहुन्छ यो क्लिन चिट दियो। आदरणीय साथीहरू, तपाईँहरूलाई म एउटा आग्रह गर्छु, काङ्ग्रेसकै कैयौँ साथीहरूले भन्नुभयो के गरेको संसदमा रविलाई घेरेर, के गरेको काङ्ग्रेसकै संसद अवरुद्ध गरेर। आज तपाईँहरूलाई थाहा छ एकजना रवि लामिछानेमाथिको मुद्दा के हुन्छ एकछिन छोडिदिनुहोस्, तर 87 अरब बढीको घोटालाको विवरण आज सार्वजनिक भएको छ। कसको? तपाईँ दसैँ मनाउन शुभकामना आदान प्रदान गर्न अनुपम फुडल्यान्डमा हुनुहुन्छ, तर त्यो बुटवलको टोयलेट सफा गरेर बसेकी सीता दर्जी, जसको नाम मैले संसदमा उभिएर भने सभामुख महोदय, एउटा सीता माता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा भनेर मैले कम्युनिस्ट पार्टीको कुनै गीतको लाइनलाई गाँसेर भने, टोयलेट सफा गरेर भेला गरेको पैसा तिर्ने। श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी हुर्काकी छन्। त्यो सीता दर्जीले लगेर जम्मा गरेको 3 लाख रुपियाँ चाहिँ त्यही गोर्खा मिडियामा चाहिँ करोडौँ रुपियाँ जाँदा उनको 3 लाख पनि गएको छ। एकजना मैलानी थरीका आमा बस्नुहुन्छ यहाँ कौशलटारमा, बिहे गर्दा 12 वर्षकै हुनुहुन्थ्यो, विधवा हुँदा 13 वर्षकै हुनुहुन्थ्यो, आज 69 वर्षको हुनुहुन्छ, इँटा बोक्नुहुन्छ। उहाँले 20 वर्षसम्म इँटा बोकेर जम्मा गरेको पैसा चाहिँ 2 लाख रुपियाँ लगेर एउटा सहकारीमा हाल्नुभयो, त्यो सहकारीको पैसा त्यही रह्यो। त्यसैले काङ्ग्रेसले अहिले लिएको अडानको कारण 87 अरब रुपियाँ बराबरको हिसाब किताब के भएको छ, बाहिर आएको छ। 20 लाखभन्दा बढी मान्छेहरू ठगिँदै थिए, तिनलाई बचाइएको छ। काङ्ग्रेसले, तपाईँ सम्झिनु होला है, एउटा म लाइन तपाईँहरूलाई भन्छु, एकदम मस्तिष्कमा सम्झिनु होला, 17,000 मान्छे मरिसकेपछि अर्को 17,000 मान्छेलाई मर्नबाट जोगाउनलाई शान्ति प्रक्रियाको झन्डा उठाएको थियो काङ्ग्रेसले। र त्यो काङ्ग्रेसले आज 17,000मा पनि 20 लाखको सङ्ख्यामा रहेको मान्छेलाई मर्नबाट बचाउनको लागि यो सहकारीको मुभमेन्टको झन्डा उठायो। हामीले उठाएको शान्ति प्रक्रियाको झन्डाले 17,000 मरिसकेपछि अरू 17,000 तपाईँ मर्नबाट म मर्नबाट त बचियो होला। त्यो बेला महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेतामध्येको कृष्णप्रसाद सिटौला यही हुनुहुन्छ नि। के त्यो काङ्ग्रेसले नेपाली जनताको लागि गरेको ठुलो कर्म थिएन? अनि आज मकै बोलेको पैसा, जुत्ता सिलाएको पैसा, जुत्ता पालिस गरेको पैसा हालेका 20 लाख मान्छेलाई मर्नबाट जोगाइराखेर नेपाली काङ्ग्रेस पार्टीले गरेको अडान, संसदमा राखेको अडानको कारण छानबिन समितिको रिपोर्ट आएको छ। त्यो रिपोर्ट बमोजिम अब त्यो रिपोर्टले के गर्छ भने बमोजिम कारवाहीको एउटा प्रक्रिया अगाडि बढ्छ।